नमस्कार। विभिन्न प्रतियोगितात्मक परीक्षाहरूको तयारी गरेर बसिरहनुभएका सबैलाई उपयोगी हुने गरी आज पनि मैले एउटा क्विज लिएर उपस्थित भएको छु। आशा छ अघिल्ला क्विजहरू जस्तै यो क्विज पनि तपाईहरूको लागि उपयोगी बन्नेछ। अब धेरै ढिला नगरिकन क्विज सुरु गरिहालौँ र क्विजमा पहिलो प्रश्न रहेको छ, चन्द्रमाबाट प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? अप्सनहरू रहेका छन्। Option A 8 minute 20 second, option B 3 minute 3 second, option C 1 minute 3 second र अप्सन डी 4 मिनट 4 सेकेन्ड। र यसमा सही उत्तर रहेको छ अप्सन सी 1 मिनट 3 सेकेन्ड। त्यसै गरी अर्को प्रश्न आएको छ हाम्रो अगाडि। प्रश्न यस प्रकार छ, उचाइ बढ्दै जाँदा वायुको चाप के हुन्छ? उचाइ बढ्दै जाँदा वायुको चाप के हुन्छ? यो प्रश्नको अप्सनहरू रहेका छन्। अप्सन ए बढ्छ, अप्सन बी घट्छ, अप्सन सी केही पनि हुँदैन र अप्सन डी वायुको चाप शून्य हुन्छ। यसमा अप्सन बी घट्छ यसको सही उत्तर रहेको छ। त्यसै गरी अर्को प्रश्न आएको छ, सूर्य र पृथ्वीको बिचमा चन्द्रमा पर्दा देहायका मध्ये के हुन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए चन्द्रग्रहण लाग्छ, अप्सन बी सूर्यग्रहण लाग्छ, अप्सन सी खण्डग्रास चन्द्रग्रहण लाग्छ र अप्सन डी खग्रास चन्द्रग्रहण लाग्छ। यसको सही जवाफ रहेको छ सूर्य र पृथ्वीको बिचमा चन्द्रमा पर्दा सूर्यग्रहण लाग्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, कोचे जातिको मूल थलो कुन हो? अप्सनहरू रहेका छन्। Option A Ilam, option B Jhapa, option C Morang र अप्सन डी सुनसरी। यसमध्ये कोचे जातिको मूल थलो, उत्पत्तिको थलो मोरङ रहेको छ र सबैभन्दा धेरै जनसङ्ख्या चाहिँ झापा जिल्लामा रहेको छ। त्यसै गरी अर्को प्रश्न आएको छ, गन्धर्व जातिले गाउने वीरगाथायुक्त गीतलाई के भनिन्छ? अप्सनहरू रहेका छन्। Option A Karkha, option B Thakur, option C Malshri र अप्सन डी मण्डली। र गन्धर्व जातिले गाउने वीरगाथायुक्त गीतलाई कर्खा भनिन्छ। अप्सन ए यसको सही जवाफ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, काइके भाषा कुन जिल्लाका मगरहरूले बोल्ने भाषा हो? अप्सनहरू रहेका छन्। Option A Palpa, option B Syangja, option C Mugu र अप्सन डी डोल्पा। काइके भाषा चाहिँ डोल्पा जिल्लाका मगरहरूले बोल्ने भाषा हो। अप्सन डी यसको सही जवाफ छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, कागतीको रसमा कुन एसिड हुन्छ? अप्सनहरू रहेका छन्। एमा tartaric acid, option B folic acid, option C melanic acid र अप्सन डी साइट्रिक एसिड। र कागतीको रसमा अप्सन डी साइट्रिक एसिड हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, युद्धकलामा डग फाइट भन्नाले के बुझाउँछ? अप्सनहरू रहेका छन्। अप्सन ए कुकुरको प्रयोगले शत्रु पक्षको स्थान पत्ता लगाउनु, अप्सन बी आकाशमा हवाई जहाजबीच हुने लडाइँ, अप्सन सी कुकुरको सहायताबाट लड्ने लडाइँ, अप्सन डी पानी जहाजबाट गरिने लडाइँ। यसमा डग फाइट भन्नाले आकाशमा हवाई जहाजबीच हुने लडाइँ भन्ने बुझिन्छ। अप्सन बी यसको सही उत्तर रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, किताबमा आइएसबिएन राख्ने चलन कुन देशबाट सुरु भएको हो? किताबमा आइएसबिएन राख्ने चलन कुन देशबाट सुरु भएको हो? अप्सन ए रहेको छ चीन, अप्सन बी संयुक्त राज्य अमेरिका, अप्सन सी बेलायत र अप्सन डी जर्मनी। यसमध्ये आइएसबिएन राख्ने चलन चाहिँ बेलायतबाट, अप्सन सी यसको सही जवाफ, बेलायतबाट सुरु भएको हो। र अर्को क्वेसन रहेको छ, ब्ल्याक होल सम्बन्धी रहस्य पत्ता लगाउने वैज्ञानिक को हुन्? अप्सनहरू रहेका छन्। Option A Thomas Alva Edison, option B Michael Faraday, option C Alexander Fleming र अप्सन डी स्टेफेन हकिङ। र ब्ल्याक होल सम्बन्धी रहस्य पत्ता लगाउने वैज्ञानिक चाहिँ स्टेफेन हकिङ, अप्सन डी रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, पर्ण पुराण नामको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? अप्सनहरू रहेका छन्। अप्सन एमा अंशुवर्मा, अप्सन बीमा मानदेव, option C Narendradev, option D Jayavarma. पर्ण पुराण चाहिँ नरेन्द्रदेवले प्रचलनमा ल्याएका थिए। त्यसै गरी अर्को प्रश्न छ, नेपालको नयाँ मुलुक बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्ला अङ्ग्रेजले नेपाललाई कहिले फिर्ता दिएको हो? अप्सनहरू रहेका छन्। ए विक्रम सम्वत 1915, बी विक्रम सम्वत 1916, सी विक्रम सम्वत 1917 र डी विक्रम सम्वत 1918। यहाँ चाहिँ नयाँ मुलुक नेपालले विक्रम सम्वत 1917, अप्सन सी यसको सही जवाफ रहेको छ, फिर्ता पाएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, घुमिरहेको वस्तुको गति नाप्ने यन्त्रलाई के भनिन्छ? अप्सनहरू रहेका छन्। Option A gyroscope, option B epidiascope, option C telescope र अप्सन डी इलेक्ट्रोस्कोप। यिनीहरूमध्ये घुमिरहेको वस्तुको गति नाप्ने यन्त्रलाई जायरोस्कोप भनेर भनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अटोमोबाइलहरूलाई चिस्याउने यन्त्रलाई के भनिन्छ? अप्सनहरू रहेका छन्। Option A pyrometer, option B radiator, option C स्याक्रिमिटर, option D oscillometer. यसमध्ये अटोमोबाइलहरूलाई चिस्याउने यन्त्र चाहिँ रेडिएटर हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, धानको वैज्ञानिक नाम के हो? अप्सनहरू रहेका छन्। अप्सन एमा Pisum sativum, option B Mangifera indica, option C Oryza sativa र अप्सन डी ब्रासिका कम्पेन्स्ट्रिस। यसै गरी यी चारवटा मध्ये धानको वैज्ञानिक नाम चाहिँ ओरिजा साबिटा रहेको छ। अप्सन सी यसको सही जवाफ हो। र अर्को प्रश्न रहेको छ, दादुरा कुन भाइरसको कारणले लाग्छ? र यहाँ चाहिँ अप्सनहरू रहेका छन्। Option A paramyxo virus, option B Salmonella typhi, option C Salmonella paratyphi र अप्सन डी बोर्डेटेला पर्टसिस। यसरी चारवटा अप्सनहरूमध्ये दादुरा भाइरस चाहिँ अप्सन ए प्यारामिक्जो भाइरसको कारणले गर्दा लाग्ने गर्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अर्ली बर्ड केसँग सम्बन्धित छ? अप्सनहरू रहेका छन्। अप्सन ए अन्तरिक्ष, अप्सन बी भू उपग्रह, अप्सन सी पंक्षी विज्ञान र अप्सन डी वायुयान। अर्ली बर्ड चाहिँ भू उपग्रहसँग सम्बन्धित रहेको छ। अप्सन बी यसको सही जवाफ हो। र अर्को प्रश्न छ हाम्रो अगाडि स्क्रिनमा, नेपालको परराष्ट्र नीतिका आधार तलका मध्ये कुन होइन? अप्सन ए रहेको छ संयुक्त राष्ट्र सङ्घको बडापत्र, अप्सन बी पञ्चशीलको सिद्धान्त, अप्सन सी भू राजनैतिक अवस्था, अप्सन डी विश्व शान्तिको मान्यता। यी चारवटा अप्सनहरूमध्ये अप्सन सी भू राजनैतिक अवस्था चाहिँ नेपालको परराष्ट्र नीतिको आधार होइन, अरू बाँकी रहेका तीनवटा नेपालको परराष्ट्र नीतिका आधारहरू हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, लोपोन्मुख समूहभित्र पर्ने जनजाति तलका मध्ये कुन हो? हामीसँग चारवटा अप्सन छन्। Option A Bankariya, option B Tajpuriya, option C Sunuwar र अप्सन डी झाँगड। यी चारवटा जात जातिहरूमध्ये, जनजातिहरूमध्ये अप्सन ए बनकरिया जाति लोपोन्मुख समूहभित्र पर्ने जनजाति हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, कानुनको स्रोत तलका मध्ये कुन होइन? अप्सन ए रहेको छ विधायन, अप्सन बी नजिर, अप्सन सी प्रथा र अप्सन डी अभिलेख। यसमध्ये अप्सन डी यसको सही उत्तर हो। कानुनको स्रोत तलका मध्ये अभिलेख चाहिँ होइन। र यहाँ अर्को प्रश्न आइसकेको छ हाम्रो अगाडि स्क्रिनमा। प्रश्न रहेको छ, नेपालको सर्वोच्च अदालतले सम्पादन गर्ने कार्यक्षेत्र कुन हो? अप्सन ए रहेको छ साधारण कार्यक्षेत्र, अप्सन बी असाधारण कार्यक्षेत्र, अप्सन सी परामर्शदात्री कार्यक्षेत्र र अप्सन डी माथिका सबै। नेपालको सर्वोच्च अदालतले यी माथिका सबै तीनवटा एबिसी र ए र एबी र सी तीनवटै अप्सनहरू, तीनवटै कार्यहरू गर्छ, साधारण, असाधारण र परामर्शदात्री। त्यस कारणले माथिका सबै यसको सही उत्तर हो। र अर्को प्रश्न रहेको छ, विश्वको प्रकृति, इतिहास र उत्पत्तिबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अप्सन ए रहेको छ botany, option B genetics, option C ethology र अप्सन डी कस्मोलोजी। यसमध्ये अप्सन सी इथोलोजी यसको सही जवाफ रहेको छ। अर्को प्रश्न रहेको छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको राणा विरोधी पहिलो कृति कुन हो? अप्सनहरू रहेका छन्, अप्सन एमा कुञ्जिनी, अप्सन बी पहाडी पुकार, अप्सन सी आकाश बोल्छ र अप्सन डी भिखारी। यीमध्ये महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको राणा विरोधी पहिलो कृति चाहिँ पहाडी पुकार हो। सही जवाब पहाडी पुकार। त्यसै गरी अर्को प्रश्न रहेको छ, मन्दिरै मन्दिरको सहर भनेर काठमाडौँलाई चिनिन्छ भने मस्जिदै मस्जिदको सहर भनेर कुन सहरलाई चिनिन्छ? अप्सनहरू रहेका छन् A Dhaka, B Islamabad, C Colombo र डी नयाँ दिल्ली। यसमध्ये बङ्गलादेशको राजधानी ढाकालाई चाहिँ मस्जिदै मस्जिदको सहर भनेर चिनिन्छ। त्यस्तै गरी अर्को प्रश्न हाम्रो अगाडि आइसकेको छ, तीजको दर भए झैँ छठ पर्वको के हुन्छ? अप्सनहरू रहेका छन् ए खिर, अप्सन बी ठेकुवा कसार, अप्सन सी मालपुवा र अप्सन डी जौको सातु। तीजमा दर खाइए जस्तै छठ पर्वमा चाहिँ ठेकुवा र कसार खाइन्छ। अप्सन बी यसको सही जवाफ हो। त्यसै गरी अर्को प्रश्न आएको छ, धरहरा कुन शैलीमा निर्मित वास्तुकला हो? अप्सन ए रहेको छ प्यागोडा शैली, अप्सन बी स्तूप शैली, अप्सन सी शिखर शैली र अप्सन डी मुगल शैली। यसमध्ये धरहरा चाहिँ मुगल शैलीमा निर्मित वास्तुकला हो। त्यसै गरी अर्को प्रश्न छ, कम्पनीले निष्कासन गरेको सेयरको कुल रकमलाई के भनिन्छ? अप्सन ए रहेको छ अधिकृत पुँजी, अप्सन बी जारी पुँजी, अप्सन सी चुक्ता पुँजी र अप्सन डी कुल पुँजी। यसमध्ये कम्पनीले निष्कासन गरेको सेयरको कुल रकमलाई जारी पुँजी भनिन्छ। र अर्को प्रश्न स्क्रिनमा देखिसकेको छ। प्रश्न रहेको छ, Guinness Book of World Records कहिलेदेखि प्रकाशन हुन थालेको हो? Guinness Book of World Records कहिलेदेखि प्रकाशन हुन थालेको हो? अप्सनहरू रहेका छन् सन् 1945, अप्सन बी सन् 1955, अप्सन सी सन् 1959 र अप्सन डी सन् 1960। यसमा अप्सन बी यसको सही जवाफ रहेको छ, सन् 1955देखि Guinness Book of World Records प्रकाशन हुन थालेको हो। त्यसै गरी अर्को प्रश्न आएको छ। प्रश्न यस प्रकार छ, नक्कली दाँत तथा हाड जोड्नेहरू बनाउन कडा डट डट डटको प्रयोग गरिन्छ। यसमा अप्सनहरू रहेका छन् प्लास्टिक अप्सन एमा, option B ceramics, option C marble र अप्सन डी प्रोटिन। यसमध्ये नक्कली दाँत तथा हाड जोड्नेहरू बनाउन कडा सेरामिक्स प्रयोग गरिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, यो अन्तिम प्रश्न पनि हो, कुन नगदे बालीलाई वाणिज्यको खैरो कागज भनिन्छ? यसमा अप्सनहरू रहेका छन् ए चिया, option B jute, option C coffee र अप्सन डी अलैँची। यसमध्ये वाणिज्यको खैरो कागज भनेर चिनिने नगदे बाली चाहिँ जुट अर्थात् सनपाट हो, अप्सन बी। यसरी हामीले सम्पूर्ण प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ। आशा छ यो क्विज तपाईँहरूको लागि उपयोगी भयो र तपाईँहरूलाई यो भिडियो मन परेको खण्डमा लाइक सेयर गर्न सक्नुहुनेछ र च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। धन्यवाद।